एकता जीवनमा कति महत्त्वपूर्ण छ। आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ जसले हामीलाई साथीभाइसँग मिलेर रहनु, एक आपसमा विश्वास गर्नु र गलत सङ्गतबाट बच्नुपर्छ भन्ने सन्देश दिन्छ। भिडियोलाई पुरा हेर्न नबिर्सिनुहोला, किनकि कथाको अन्तमा 5वटा महत्त्वपूर्ण सन्देशहरू पाउनुहुनेछ। यस सन्देशहरूले तपाईँको लागि अझ बढी अर्थपूर्ण हुन सक्छ। आउनुहोस्, कथा सुन्नेछौँ। ठुलो जङ्गलको नजिकै एउटा हरियो सुन्दर घाँस मैदानमा तीनवटा गाईहरू बस्थे। तीमध्ये एउटा सेतो गाई, अर्को कालो गाई र तेस्रो रातो खैरो गाई थियो। तिनीहरू एक आपसमा धेरै मिल्थे, सँगै चर्ने, सँगै सुत्ने र कहिले पनि एक अर्काबाट अलग हुँदैनथे। एक दिन जङ्गलबाट भोकाएको बाघ चरान मैदानमा आयो। उसले चरिरहेको गाईहरूलाई देख्यो। ऊ आफ्नो आहार पायो भनेर निकै खुसी भयो। उसले ती गाईहरूलाई खान मन लाग्यो, तर उसले ती गाईहरूलाई अट्याक गर्न डरायो, किनकि गाईहरू मिलेर बसेका थिए। एकलाई अट्याक गर्दा अरू दुई गाईहरूले हान्ने हो कि भन्ने डरले केही गर्न सकेन। बाघले ती गाईहरूलाई कसरी खाने भनेर योजना बनाउन थाल्यो। बाघले गाईहरूसँग भन्यो, आजबाट म पनि तिमीहरूको साथी मान्दा हुन्छ। त्यस कुरालाई सेतो गाई र कालो गाईले मान्न तयार थिएन, तर रातो खैरो गाईले गर्दा बाघलाई साथी बनाउन तयार भए। त्यसपछि बाघ र गाईहरू घुलमिल हुन थाल्यो। बाघसँग रातो खैरो गाई अलिक नजिक हुने गर्थ्यो। उसको यो गतिविधिले गर्दा सेतो गाई र कालो गाईले बाघ र सेतो खैरो गाईको विश्वास कम थियो। बेला बेलामा सेतो खैरो गाईलाई बाघको धेरै विश्वास गर्नु हुँदैन है भनेर सम्झाउँथे, तर सेतो खैरो गाईले उनीहरूको कुरा वास्ता गर्दैनथे। एक दिन बाघले रातो खैरो गाईलाई आफ्नो पक्षमा ल्याएर मूर्ख बनाएर अरू गाईहरूले नदेख्ने गरी बाघले सुटुक्क भन्यो, हाम्रो उस्ता उस्तै रङ छ र उस्ता उस्तै रङका साथीहरू सँगै बस्नुपर्छ। तिम्रो र मेरो उस्तै रङ छ, कालो गाई पनि उस्तै उस्तै छ, सेतो गाई हामीभन्दा धेरै फरक छ, त्यसैले उसलाई हामीबाट अलग गर्दा राम्रो हुन्छ। रातो खैरो गाईलाई यसरी मूर्ख बनायो र बाघको योजना अनुसार सेतो खैरो गाईले सेतो गाईलाई आफूहरूबाट अलग बनायो। यही मौका छोपेर एक्लो सेतो गाईलाई बाघले खाइदियो। फेरि केही दिनपछि बाघले रातो खैरो गाईलाई मूर्ख बनायो। उसले सुटुक्क भन्यो, तिम्रो र मेरो उस्तै रङ छ, कालो रङको गाई हामीभन्दा फरक रङको छ, उसलाई पनि हामीबाट अलग बनाउँदा राम्रो हुन्छ। रातो खैरो गाईले कालो गाईलाई पनि अलग बनायो। यही मौकामा बाघले कालो गाईलाई पनि खाइदियो। फेरि केही दिनपछि बाघले रातो खैरो गाईलाई भन्यो, मेरो शिकार, आज तेरो पालो हो। रातो खैरो गाई डरले काम्दै भन्यो, मैले त तपाईँलाई यति धेरै साथ दिएँ, म त हजुरको एकदम मिल्ने साथी पो हो त। बाघ ठुलो स्वरले हाँस्यो र भन्यो, बाघ र गाई कहिले साथी हुन सक्दैन। अन्त्यमा बाघले रातो खैरो गाईलाई पनि खाइदियो। साथीहरू, यो कथाबाट हामीले महत्त्वपूर्ण सन्देशहरू पाउन सकिन्छ। 1, एकतामा बल हुन्छ। जब गाईहरू साथमा थिए तिनीहरू सुरक्षित थिए। हाम्रो जीवनमा पनि परिवार, साथी महत्त्वपूर्ण हुन्छ। यदि हामी मिलेर काम गर्छौँ भने कठिनाइहरूसँग सजिलै सामना गर्न सक्छौँ। नम्बर 2, लोभ र स्वार्थले विनाश ल्याउँछ। रातो खैरो गाईले बाघको मिठो बोली सुनेर आफ्ना साथीहरूलाई धोका दियो, तर अन्त्यमा उसले पनि धोका खायो। जीवनमा छोटो समयको फाइदाका लागि गलत निर्णय लिनु भनेको आफूले आफैलाई खाडल खन्नु जस्तै हो। नम्बर 3, गलत निर्णयको असर लामो समयसम्म रहन्छ। यदि गाईहरूले सुरुमा नै बाघको कुरा नमानेको भए तिनीहरू सुरक्षित रहन्थे। जीवनमा एकपटक गलत निर्णय लियो भने त्यसको असर हाम्रो भविष्यलाई पनि पर्न सक्छ। त्यसैले ठुलो निर्णय सोचेर बुझेर मात्र लिनुपर्छ। नम्बर 4, असल मित्रलाई राम्रोसँग चिन्नुपर्छ। बाघले गाईहरूको विश्वास जितेर धोका दियो। हाम्रो जीवनमा पनि केही यस्ता मानिसहरू हुन्छन् जो आफ्नो स्वार्थ पुरा भएपछि साथ छोडिदिन्छन्। साँचो मित्रता भनेको आपसी विश्वास र निस्वार्थ सम्बन्ध हो। नम्बर 5, कमजोरीको फाइदा उठाउनेहरू जहिले पनि हुन्छन्। सिंहले सही मौका कुर्दै गाईहरूलाई एक एक गरी कमजोर पार्दै सबैलाई खाइदियो। हाम्रो समाजमा पनि केही मानिसहरू अरूलाई कमजोर बनाएर फाइदा उठाउने प्रयास गर्छन्। त्यसैले सचेत रहनु आवश्यक छ। एकता बिनाको कुनै पनि समूहलाई सजिलो तरिकाले बिगार्न सक्छ। जसले अरूलाई धोका दिन्छ, ऊ आफै पनि नाश हुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि यस्तै अर्को भिडियोमा भेट्नेछौँ।